सर भइसक्यो।
फ्रगको डेभलपमेन्ट कस्तो हुन्छ? डाइरेक्ट हुन्छ कि इनडाइरेक्ट?
इनडाइरेक्ट।
इनडाइरेक्ट हुन्छ। कस्तो डेभलपमेन्टलाई भन्छ इनडाइरेक्ट डेभलपमेन्ट?
ट्याडपोल हुन्छ नि सर यसमा त्यस्तो।
ट्याडपोल। ट्याडपोल के हो? ट्याडपोल के हो? Larva of frog. Larva of frog. त्यसैले फ्रगको डेभलपमेन्ट के हुन्छ? इनडाइरेक्ट हुन्छ। बुझ्यो? अनि डाइरेक्ट डेभलपमेन्ट केलाई भन्छ? डाइरेक्ट डेभलपमेन्टमा के हुन्छ? लार्भल स्टेज अब्सेन्ट हुन्छ। लार्भल स्टेज के हुन्छ? अब्सेन्ट। केमा? डाइरेक्ट डेभलपमेन्टमा। इनडाइरेक्ट डेभलपमेन्टमा के हुन्छ? Larval stage present. Larval stage के हुन्छ? प्रेजेन्ट हुन्छ। बुझ्यो? ल त फ्रगको डेभलपमेन्ट हुन्छ इनडाइरेक्ट, किनकि फ्रगको लार्भाको नाम के हो? ट्याडपोल। ट्याडपोल है। एक्जोलोटल लार्भाको नाम सुनेको छ? कसको लार्भा हो यो?
रेप्टाइल्सहरूको सालमेन्डर हुन्छ नि।
लार्भा अफ के अरे? Salamander. Larva of salamander. Salamander के हो थाहा छ?
एम्फिबियन।
युरोडेला। सालामेन्डर के हो? यो युरोडेला। युरोडेला भनेको के?
टेल भएको।
Tailed amphibia is called Urodela. Tailed एम्फिबियालाई के भन्छ? युरोडेला भन्छ। एक्जोलोटल लार्भाको स्पेसल क्यारेक्टर भन्न ल।
Sir tail.
Neoteny. केलाई भन्छ neoteny?
खोइ sir.
Retention of larval character.
A sir.
Retention of larval character even after sexual maturity. Retention of larval character even after sexual maturity is called के अरे? नियोटेनी। यो सोधेको क्वेसन हो है, नियोटेनी भने अर्गानिजम सेक्सुअली म्याच्योर हुन्छ तर पनि त्यसमा लार्भाको क्यारेक्टर हुन्छ, त्यसलाई के भन्छ? नियोटेनी भन्छ। बुझ्यो? बुझ्यो कि बुझेन?
बुझ्यो सर।
सुनिरहेको छैन?
सुनिरहेको छु सर।
ल फेरि सुन है, फ्रगको डेभलपमेन्ट कस्तो हुन्छ? इनडाइरेक्ट, किनकि फ्रगको लार्भाको नाम के हो? Tadpole. Larva present, development is indirect. Direct development केलाई भन्छ? Larval stage absent. Larva absent, development is called direct. Axolotl larva कसको लार्भा हो? सालामेन्डर। सालामेन्डर के हो? युरोडेला। युरोडेला के हो? Tailed amphibia. यसको स्पेसल क्यारेक्टर के हो? Neoteny. What is neoteny? Neoteny के हो? Retention of larval character even after sexual maturity. Organism sexually mature छ तर पनि त्यसमा लार्भाको क्यारेक्टर हुन्छ, त्यसलाई के भन्छ? नियोटेनी भन्छ। यो सम्झिने। अब डेभलपमेन्टको स्टेप्सहरू के के हुन्छ? कतिवटा स्टेप्स हुन्छ हेर। ग्यामेटोजेनेसिस। ग्यामेटोजेनेसिसमा के हुन्छ? मेल र फिमेल ग्यामेटको फर्मेसन हुन्छ। भन्दाखेरि स्पर्म एन्ड ओभमको फर्मेसन हुन्छ। स्पर्म के हो? मेल ग्यामेट। ओभम के हो? Female gamete. यो के हो? फिमेल ग्यामेट हो, फिमेल ग्यामेट। स्पर्म के हो? Male gamete. मेल ग्यामेट र फिमेल ग्यामेटको फर्मेसन हुने प्रोसेसलाई भन्छ स्पर्मेटोजेनेसिस। त्यसपछि हुन्छ फर्टिलाइजेसन। फर्टिलाइजेसनमा के गर्छ? स्पर्म र ओभम फ्युज गरेर के बनाउँछ? जाइगोट बनाउँछ। यो प्रोसेसलाई भन्छ फर्टिलाइजेसन। त्यसपछि हुन्छ क्लिभेज। क्लिभेजमा के हुन्छ? Zygote, division of zygote. यसमा के हुन्छ? Division of zygote. Zygote divide हुन्छ, एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, यसरी डिभाइड हुन्छ। त्यसलाई के भन्छ? क्लिभेज। अनि त्यसपछि हुन्छ क्लिभेज पछि हुन्छ ब्लास्टुला, ब्लास्टुला पछि ग्यास्ट्रुला, ग्यास्ट्रुला पछि हुन्छ थ्री जर्म न्युरुलेसन, अनि न्युरुलेसन पछि के हुन्छ? अर्गेनोजेनेसिस। अर्गेनोजेनेसिस भनेको के? Formation of organ is called organogenesis. Formation of organs from three different germ layers, त्यसलाई के भन्छ? अर्गेनोजेनेसिस। यो ब्लास्टुला, ग्यास्ट्रुला र न्युरुलेसनको बारेमा पछि हामी डिटेलमा पढ्छौँ है। त फ्रगको डेभलपमेन्टको स्टेप्सहरू के के हो? Gametogenesis, fertilization, cleavage, blastula, gastrula, neurulation, organogenesis. एकपल्ट क्वेसन सोधेको थियो के भनेर? Correct sequence of development of frog. Correct sequence of development of frog. ल भन, फ्रगको डेभलपमेन्टको करेक्ट सिक्वेन्स के हो? यही हो, गेमेटोजेनेसिस। योभन्दा तलमाथि भयो भने, ऱ्यान्डम भयो भने रङ हुन्छ। अब के हुन सक्छ? फर्टिलाइजेसन पछि क्लिभेज, क्लिभेज पछि ब्लास्टुला, ब्लास्टुला पछि ग्यास्ट्रुला, यस्तो हुन सक्छ। अथवा क्लिभेज पछि ब्लास्टुला, ब्लास्टुला पछि ग्यास्ट्रुला, ग्यास्ट्रुला पछि न्युरुलेसन, न्युरुलेसन पछि अर्गेनोजेनेसिस, यस्तो हुन सक्छ भने बुझ्ने। बुझ्यो? सुनिरहेछ कि छैन?
सुनिरहेको छ सर।
सुनिरहेको छु सर।
ल अब यसपछि के हुन्छ? डेभलपमेन्ट इन्डाइरेक्ट मैले भनिसकेँ। ट्याडपोल के हो? फ्रगको लार्भाको नाम हो। अब एगको स्ट्रक्चर पढ्ने है। के को स्ट्रक्चर पढ्ने? एगको स्ट्रक्चर। जेनरली के हुन्छ भने यो एग हो। कुनै पनि एगमा कतिवटा पोल हुन्छ? दुईवटा। एउटा हुन्छ एनिमल पोल, अर्को हुन्छ भेजिटल पोल। यहाँ दिएको पनि हो, यो भेजिटेटिभ पोल होइन, भेजिटल पोल, यो के रे एनिमल पोल। अनि यहाँनिर हुन्छ फर्स्ट पोलार बडी, यसलाई के भन्छ? फर्स्ट पोलार बडी भन्छ। अनि यहाँनिर यतानिर हुन्छ के? योल्क हुन्छ, यसलाई भन्छ योल्क। यो के हो? योल्क हो। अनि यसभित्र यहाँनिर यो के हुन्छ? साइटोप्लाज्म। अनि यहाँनिर हुन्छ यो फिमेल न्युक्लियस, फिमेल न्युक्लियस है। यसलाई भन्छ भाइटेलाइन मेम्ब्रेन। यो के हो? साइटोप्लाज्म। पहिले यति बुझ, अनि त्यसपछि म भन्छु, सुन यहाँ हेर है। यो के हो? न्युक्लियस हो, फिमेल न्युक्लियस। यो मैले देखाएँ फिमेल न्युक्लियस। अनि यो मेम्ब्रेनलाई के भन्छ? भाइटेलाइन मेम्ब्रेन। के मेम्ब्रेन? Vitelline membrane. Vitelline membrane के हो? प्राइमरी एग मेम्ब्रेन हो। Vitelline membrane is primary egg membrane. Vitelline membrane के हो? प्राइमरी एग मेम्ब्रेन हो, बुझ्यो? अनि यहाँनिर यो देखाएको छ योल्क। भेजिटल पोलमा के देखाएको छ? यो योल्क देखाएको छ है। यति। त्यसपछि अब एगलाई चारैतिरबाट घेर्छ मेम्ब्रेनले, यो देखिरहेको छ, यो यसलाई भन्छ जेली। के भन्छ यसलाई? जेली भन्छ। अथवा जेली पनि को जेलीको डायग्राम पनि तिमी बनाउन सक्छौ। जस्तो यसको वरिपरि यहाँनिर यो के हो? जेली हो। यो के हो? Jelly. What is jelly? Jelly के हो भन ल। जेली के हो भन भन ल। आउँछ कि आउँदैन? बोल, सुनिरहेछौ?
Yes sir.
Jelly के हो? What is jelly?
थाहा भएन सर।
हेर, भाइटेलाइन मेम्ब्रेन के हो? अहिले मैले भनेको थिएँ नि। What is vitelline membrane?
Primary membrane.
Primary egg membrane. Vitelline membrane के हो? Primary egg membrane. त्यस्तै जेली के हो? Tertiary egg membrane. लेख, jelly is tertiary egg membrane. Jelly is tertiary egg membrane of frog. जेलीको काम के हो? What is the function of jelly? Keep the egg warm. एगलाई warm राख्ने काम गर्छ है। जेलीले एगलाई वार्म राख्ने काम गर्छ, बुझ्यो नि? ल फेरि सुन, कुनै पनि एगमा कतिवटा पोल हुन्छ? दुईवटा, एनिमल पोल र भेजिटल पोल। एनिमल पोलमा के हुन्छ? फर्स्ट पोलार बडी हुन्छ। एनिमल पोलमा के हुन्छ? First polar body. अनि भेजिटल पोलमा के हुन्छ? योल्क हुन्छ। भेजिटल पोलमा के हुन्छ? योल्क। अनि यहाँनिर यो एनिमल हेमिस्फियरमा यो के हो? साइटोप्लाज्म। अनि यो के हो? Female nucleus. अनि यो यसलाई घेर्ने यो मेम्ब्रेनलाई के भन्छ? भाइटेलाइन मेम्ब्रेन। भाइटेलाइन मेम्ब्रेन के हो? What is vitelline membrane? बोल। भाइटेलाइन membrane के?
Primary egg membrane. Primary egg membrane.
Primary egg. त्यस्तै यो एगलाई चारैतिरबाट मेम्ब्रेनले, अर्को मेम्ब्रेनले घेरेको हुन्छ, त्यसलाई के भन्छ?
Tertiary egg membrane.
Tertiary egg मेम्ब्रेनलाई के भन्छ?
Jelly.
Jelly. जेलीको काम के हो?
वार्म गर्नलाई त्यो एगलाई।
अनि राजन भन। भन। 11:15मा? ए 11:15मा त अर्को ठाउँमा क्लास मिलाएको छु म, के गर्ने? त्यसलाई भन्नु पर्यो त। यतैबाट जान्छु। को को हुन्छ त्यहाँ? ल ल। ल ल ल ल ल ल। टर्सियरी एग मेम्ब्रेन है, किप the egg के रे वार्म। यति बुझ्यो होइन? बुझ्यो कि बुझेन? बोल न हौ, कोही बोलिरहेको छैन।
बुझ्यो सर।
ल यसको स्क्रिनसट ल्याऊ। अब यो म स्लाइड चेन्ज गर्छु, चाहे यसलाई मेट्छु। भयो? अब हेर यहाँ लेखेको है, भाइटेलाइन मेम्ब्रेन के हो? प्राइमरी एग मेम्ब्रेन हो। जेली के हो? Tertiary egg membrane. जेलीले के गर्छ? Keep the egg warm. Vegetal pole is always inside water due to heavy yolk. अब यो भेजिटल पोल के हुन्छ? जहिले पनि पानी भित्र हुन्छ है। तल के हुन्छ? यहाँ हेऱ्यो भने यतातिर के हुन्छ? वाटर हुन्छ। भेजिटल पोल जहिले पनि पानी भित्र हुन्छ, किन? योल्क कस्तो हुन्छ? हेभी हुन्छ। बुझ्यो? ल अब फ्रगको एग कस्तो हुन्छ?
The egg of frog is, फ्रगको egg कस्तो हुन्छ? एउटा हुन्छ मिजोलेसिथल। केलाई भन्छ मिजोलेसिथल?
Less amount of yolk.
Mesolecithal भनेको moderate amount of yolk, moderate amount of yolk. Mesolecithal भनेको के रे? Moderate amount of yolk. Yolk यदि मोडरेट एमाउन्टमा छ, धेरै पनि होइन थोरै पनि होइन, ठिक एमाउन्टमा छ भने त्यसलाई भन्छ मिजोलेसिथल है। अर्को हुन्छ एउटा यो भयो, अर्को हुन्छ टेलोलेसिथल। टेलोलेसिथल कस्तो एगलाई भन्छ टेलोलेसिथल?
योल्क तलतिर भएको।
Yolk present in vegetal pole. Vegetal पोलमा yolk छ भने त्यसलाई के भन्छ? टेलोलेसिथल भन्छ। योल्क प्रेजेन्ट इन के रे? भेजिटल पोल। भेजिटल पोलमा योल्क छ भने त्यसलाई के भन्छ? टेलोलेसिथल भन्छ। बुझ्यो? केलाई भन्छ टेलोलेसिथल?
भेजिटल पोलमा भएको।
Present in vegetal pole.
त फ्रगको एग कस्तो हुन्छ? मिजोलेसिथल एन्ड टेलोलेसिथल हुन्छ। अर्को पनि भन्छ नन क्लिडोइक। कस्तो एगलाई भन्छ नन क्लिडोइक?
सेल एब्सेन्ट भएको।
Sale absent. Sale भनेको के?
त्यो कभर गरेको
हार्ड कभरिङ। जस्तो कुखुराको अन्डा बाहिर हार्ड कभर हुन्छ त कुखुराको एगलाई के भन्छ? क्लिडोइक भन्छ। तर फ्रगको एगमा सेल हुँदैन, हार्ड कभरिङ अब्सेन्ट हुन्छ, त्यसले यसलाई के भन्छ? नन क्लिडोइक। त फ्रगको एग कस्तो हुन्छ? The egg of frog is के? Mesolecithal, telolecithal and non cleidoic. अब यहाँनिर यो योल्क कता छ? भेजिटल पोलमा छ, त्यसैले यो के भयो? टेलोलेसिथल भयो। योल्क कुन एमाउन्टमा छ? मोडरेट एमाउन्टमा छ, त्यसैले के भन्ने? मिजोलेसिथल। अर्को हेर, the egg of frog is के? Non cleidoic, mesolecithal and telolecithal भयो। कुरा बुझ्यो?
बुझ्यो।
अब स्क्रिनसट लिन्छौ भने लिइहाल। अब अर्को हेर, यो कस्तो एग हो? स्क्रिनमा देखाएको यो कस्तो हो?
एलेसिथल।
अलेसिथल भन्दा पनि यसलाई के भन्ने? माइक्रो लेसिथल। बुझ्यो के भने?
माइक्रोलेसिथल।
माइक्रोलेसिथल भन्ने। के भन्ने? माइक्रोलेसिथल। माइक्रोलेसिथल भनेको के? Yolk present in very small amount.
तर एलेसिथलमा त सायद योल्क नै हुँदैन हैन?
अलेसिथलमा योल्क हुँदैन। माइक्रोलेसिथल भनेको yolk in very
small amount.
Small amount, यसलाई भन्छ माइक्रोलेसिथल। तर यहाँ अलेसिथल भनेको छ भनेको यो अलेसिथलमा त के हुन्छ? योल्क अब्सेन्ट हुन्छ। अलेसिथलमा योल्क के हुन्छ? अब्सेन्ट हुन्छ। अनि ह्युमनको एग चाहिँ के हुन्छ? अलेसिथल हुन्छ। ह्युमनको एगमा योल्क हुँदैन। किन? ह्युमनको जुन बच्चा हुन्छ युटेरसमा, त्यसले न्युट्रिसन मदरको बडीबाट लिन्छ, योल्कबाट लिँदैन। तर जेनरली एग योल्कले के गर्छ? न्युट्रिसन सप्लाई गर्छ है। त म्यामलको एग अलेसिथल अथवा माइक्रोलेसिथल भन्ने। त्यस्तै अब हेर सेन्ट्रोलेसिथल, यो इम्पोर्टेन्ट हो। योल्क कहाँ छ? सेन्टरमा छ, त्यसैले यसलाई के भन्छ? सेन्ट्रोलेसिथल। र यसलाई के भन्ने? Centrolecithal and megalecithal. Centrolecithal and के रे? मेगालेसिथल। सेन्ट्रोलेसिथल किन भन्यो? योल्क प्रेजेन्ट इन सेन्टर, त्यसैमा भन्यो सेन्ट्रोलेसिथल। मेगालेसिथल किन भन्यो? Yolk present in very large amount, त्यसैले यसलाई भन्छ मेगालेसिथल। यो केमा हुन्छ? इन्सेक्टमा हुन्छ। हेर केमा हुन्छ यो? इन्सेक्टमा हुन्छ। यहाँ लेखेको छ नि इन्सेक्ट। त इन्सेक्टको यो कस्तो हुन्छ?
मेगालेसिथल एन्ड सेन्ट्रोलेसिथल। कक्रोचको एग कस्तो हुन्छ? मेगालेसिथल एन्ड सेन्ट्रोलेसिथल। त्यस्तै अर्को पनि हेर, अब यो हेर, यो कसको एग हो? बर्डको एग। बर्डको एग कस्तो हुन्छ? Telolecithal and megalecithal. Telolecithal and megalecithal. Telolecithal किन भन्यो? योल्क टुवार्ड्स भेजिटल पोल छ भने यसलाई भन्छ टेलोलेसिथल। मेगालेसिथल किन भन्छ? मेगालेसिथल किन भन्छ? मेगालेसिथल किन? Yolk present in large amount. Yolk present in large amount, त्यसैले के भन्छ? मेगालेसिथल। त बर्डको एग कस्तो हुन्छ ल भन? बर्डको एग कस्तो हुन्छ? बर्डको एग यहाँ टेलोलेसिथल, मेगालेसिथल, अर्को के लेख्ने?
क्लिडोइक।
क्लिडोइक। बुझ्यो? त बर्डको एग हुन्छ क्लिडोइक, टेलोलेसिथल एन्ड मेगालेसिथल। यति बुझ्यो होइन? ल, अब एगको स्ट्रक्चर पढेपछि अब स्पर्मको स्ट्रक्चर पढ्ने। यो स्पर्मको स्ट्रक्चर हो। स्पर्ममा कतिवटा पार्ट हुन्छ? चारवटा। हेड, नेक, मिडल पिस र टेल हुन्छ। के के हुन्छ? हेड, नेक, मिडल पिस र टेल हुन्छ, चारवटा पार्ट। अनि यो हेडमा के हुन्छ? एक्रोजोम हुन्छ। हेडमा के हुन्छ? एक्रोजोम हुन्छ। अनि एक्रोजोमले के सेक्रेट गर्छ? Sperm lysine. एक्रोजोमले के गर्छ? स्पर्म लाइसिन सेक्रेट गर्छ। स्पर्म लाइसिन के हो? हाइड्रोलाइजिङ इन्जाइम हो। यसले एग मेम्ब्रेनलाई डिजल्भ गर्छ र स्पर्म के गर्छ? भित्र जान्छ। भित्र भनेको एग भित्र इन्टर गर्छ। कुरा बुझ्यो? एक्रोजोम। अब नेकमा यो के हो? न्युक्लियस। त्यसपछि सरी, हेडमा न्युक्लियस, अनि नेकमा के हुन्छ? सेन्ट्रियोल हुन्छ। नेकमा के हुन्छ? सेन्ट्रियोल। यहाँ देखिरहेको छौ सेन्ट्रियोल। सेन्ट्रियोल दुईवटा हुन्छ, प्रोक्सिमल सेन्ट्रियोल, अर्को हुन्छ डिस्टल सेन्ट्रियोल। यो सेन्ट्रियोल जब एग भित्र जान्छ अनि सेन्ट्रियोलले के गर्छ? Initiate division. Centriole initiate के रे? डिभिजन। जबसम्म स्पर्म एग भित्र जाँदैन तबसम्म एगमा डिभिजन हुँदैन, बुझ्ने। त्यसपछि के छ? Middle piece. अब मिडल पिसमा के हुन्छ? माइटोकोन्ड्रिया हुन्छ। मिडल पिसमा के हुन्छ? Spirally coiled mitochondria. अनि माइटोकोन्ड्रियालाई के भन्छ? Power house of the cell भन्छ। Power house of the cell. Mitochondria is power house of the के रे? सेल भयो। त्यसपछि अब tail. Tail is powerful locomotory organ or swimming organ. Locomotory organ है। अब हेर यहाँ मैले के लेखेको छु, एक्रोजोम डिजल्भ एग मेम्ब्रेन। त्यसपछि neck consist centriole, centriole start division in zygote, middle piece consist mitochondria, mitochondria is power house of the cell. अर्को छ टेल। टेल के हो? Swimming, powerful swimming organ, or के भन्ने? लोकोमोटरी अर्ग्यान भन्ने भयो। भयो कि भएन?
यस सर, भयो सर।
ल, अब डेभलपमेन्टमा के के हुन्छ? जस्तो मैले तिमीलाई पहिले भनिसकेको छु, gametogenesis sperm, gametogenesis egg, fertilization भएर जाइगोट, जाइगोट पछि क्लिभेज, क्लिभेज पछि ब्लास्टुला, ग्यास्ट्रुला, मोरुला हुन्छ। अब यो हेर्ने फर्टिलाइजेसन कसरी हुन्छ। फर्टिलाइजेसन कसरी हुन्छ भने मान यो एग हो अनि माथि के छ? यो एनिमल पोल, यता के हुन्छ? भेजिटल पोल। भेजिटल पोलमा के हुन्छ? योल्क हुन्छ। यहाँनिर के हुन्छ? फिमेल न्युक्लियस हुन्छ। अनि जब स्पर्म, यो त अब यसको धेरै जसो पार्ट पानीमा डुबेको हुन्छ, अनि स्पर्म जहिले पनि कताबाट इन्टर गर्छ? एनिमल पोलबाट इन्टर गर्छ। अनि जुन ठाउँमा स्पर्मले एगलाई पहिलोपल्ट टच गर्छ, मान यहाँ टच गर्यो, अनि यो ठाउँमा जहाँनिर स्पर्मले एगलाई पहिलोपल्ट टच गर्छ त्यो ठाउँमा के भन्छ? यो अब के भन्छ यो ठाउँमा? यसलाई के भन्छ? कोन अफ के रे? रिसेप्सन भन्छ। के भन्छ यसलाई? Cone of reception. कहाँ भन्छ कोन अफ रिसेप्सन?
एनिमल पोलमा।
एनिमल पोलमा। कुन ठाउँमा? जहाँनिर स्पर्मले एगलाई पहिलोपल्ट टच गर्छ। कुरा बुझ्यो? कोन अफ रिसेप्सनको अर्को नाम के हो थाहा छ? कोन अफ रिसेप्सनको अर्को नाम हो फर्टिलाइजेसन कोन। कोन अफ रिसेप्सनको अर्को नाम के हो?
Fertilization cone.
Sir cone of reception चाहिँ किन भन्छ सर? कोन अफ रिसेप्सन चाहिँ किन भन्छ?
स्पर्मले एगलाई टच गर्यो भने कोन अफ रिसेप्सन भन्छ, त्यहाँबाट स्पर्म भित्र इन्टर गर्छ त्यसैले। अनि कोन अफ रिसेप्सनको जस्ट अपोजिटमा ग्रे क्रिसेन्ट भन्छ। कोन अफ रिसेप्सनको जस्ट अपोजिटमा यहाँनिर के भन्छ? के भन्छ? के भन्छ?
Grey crescent area.
Grey crescent भन्छ। बुझ्यो? फेरि सुन है, स्पर्म कहाँबाट इन्टर गर्छ?
Animal pole.
अनि जुन ठाउँमा स्पर्मले एगलाई पहिलोपल्ट टच गर्छ त्यहाँनिर के भन्छ?
Cone of reception.
अनि कोन अफ रिसेप्सनको जस्ट अपोजिटमा के भन्छ?
Grey crescent area.
Grey crescent भन्छ। भयो। अब के गर्छ? योभन्दा अगाडि पढ्यो नि, यो स्पर्मको हेडमा यहाँनिर के हुन्छ? एक्रोजोम हुन्छ। यो एक्रोजोमले के गर्छ? एग मेम्ब्रेनलाई डिजल्भ गरेर स्पर्म के गर्छ? भित्र आउँछ। बुझ्यो? बुझ्यो कि बुझेन?
बुझ्यो।
जस्तो अब स्पर्म के गर्यो? भित्र आयो, यहाँनिर के छ? न्युक्लियस हो। अब यसको एगको वरिपरि मेम्ब्रेन बन्छ। एगको वरिपरि के बन्छ? मेम्ब्रेन बन्छ। यो मेम्ब्रेनलाई के भन्छ थाहा छ? Fertilisation membrane. के मेम्ब्रेन रे?
Fertilization.
Fertilization membrane. कुन बेलामा फर्टिलाइजेसन मेम्ब्रेन बन्छ? स्पर्म भित्र जाने बित्तिकै के मेम्ब्रेन बन्छ? फर्टिलाइजेसन मेम्ब्रेन बन्छ। बुझ्यो? के मेम्ब्रेन बन्छ?
Fertilization membrane.
अनि फर्टिलाइजेसन मेम्ब्रेनले के गर्छ? What is the function of fertilization membrane? Prevent the entry of other sperm. अरू स्पर्मको इन्ट्रीलाई के गर्छ? प्रिभेन्ट गर्छ। कुरा बुझ्यो? अरू स्पर्मलाई भित्र इन्टर गर्न
दिँदैन।
कसले?
Fertilization membrane.
Fertilisation मेम्ब्रेनले अरू स्पर्मलाई भित्र इन्टर गर्न दिँदैन। बुझ्यो? त्यसपछि के गर्छ अब? यो मेल न्युक्लियस मुभ टुवार्ड्स के? Female nucleus. Male and female nucleus fuse to form के रे? Zygote.
Zygote.
Male and female nucleus fuse to form के रे? जाइगोट। अब यसपछि के भन्छ? जाइगोट भन्छ। यसरी फर्टिलाइजेसन कम्प्लिट हुन्छ। बुझ्यो? यहाँ भएर sperm enter into egg through animal pole. When sperm enter the egg, cone of, अब यसलाई मेट्दैन, मेट्दिउँ यसलाई?
मेटिदिन्छ।
र sperm enter into egg through animal pole. When sperm touches the egg, cone of reception is formed. त्यसपछि के छ? Just opposite to cone of reception के भन्छ? ग्रे क्रिसेन्ट is form. अनि acrosome dissolve egg membrane and sperm enter into egg. Fertilization membrane is formed. अनि फर्टिलाइजेसन मेम्ब्रेन प्रिभेन्ट पोलिस्पर्मी भनेको अरू स्पर्मलाई भित्र इन्टर गर्न दिँदैन। यो सबै भयो के को बारेमा?
फर्टिलाइजेसन।
ल, यो भयो फर्टिलाइजेसनको बारेमा। स्लाइड चेन्ज गर्दा हुन्छ?
हुन्छ।
हुन्छ सर। हुन्छ सर।
त्यसपछि अब यहाँ क्वेसन छ नि, ग्रे क्रिसेन्ट is के हुन्छ आन्सर ल भन।
Melanin rich area formed at the region opposite entry of the
हो, यो हुन्छ।
बी।
यो क्वेसन हो यो। ग्रे क्रिसेन्ट एरिया के हो? Melanin rich area, dark area formed at the region opposite to entry of the sperm भयो। ल अब पढ्ने क्लिभेज। क्लिभेज भनेको के? What is cleavage? Cleavage भनेको के?
Division of zygote.
Division of zygote.
Division of zygote is called के रे? क्लिभेज। त फर्स्ट क्लिभेज कस्तो हुन्छ? भर्टिकल, देखिरहेको छौ भर्टिकल, यसरी vertical, holoblastic and equal. Holoblastic भनेको के?
Complete division.
Holoblastic भनेको के? Complete division of zygote. Vertical, holoblastic र इक्वल हुन्छ फर्स्ट, हैन? माथिबाट तल आउँछ त्यसलाई भन्छ भर्टिकल। कम्प्लिट डिभिजन हुन्छ त्यसैले के भन्छ? होलोब्लास्टिक। यो र यसको साइज इक्वल हुन्छ त्यसैले के भन्छ? त फर्स्ट क्लिभेज कस्तो हुन्छ? Vertical, holoblastic and equal, बुझ्यो?
Equal.
सेकेन्ड क्लिभेज पनि के हुन्छ? Vertical, holoblastic and equal but perpendicular to first cleavage. यहाँ छ नि सेकेन्ड क्लिभेज कस्तो रे? Vertical, holoblastic and equal but perpendicular to first cleavage. अनि थर्ड क्लिभेज कस्तो हुन्छ? होरिजेन्टल, होलोब्लास्टिक एन्ड अनइक्वल। देखिरहेको छौ नि, यो थर्ड क्लिभेज हो, यहाँबाट डिभिजन भयो। थर्ड क्लिभेज कस्तो? होरिजेन्टल हुन्छ, होलोब्लास्टिक हुन्छ, अनइक्वल हुन्छ, बुझ्यो? त्यसपछि फोर्थ क्लिभेज कस्तो हुन्छ? टु साइमल्टेनियस भर्टिकल डिभिजन, देखिरहेको छु नि यो र यो, टु साइमल्टेनियस भर्टिकल डिभिजन, यो पनि के हुन्छ? होलोब्लास्टिक एन्ड अनइक्वल हुन्छ। त्यसपछि हुन्छ फिफ्थ क्लिभेज। फिफ्थ क्लिभेज भनेको टु साइमल्टेनियस होरिजेन्टल डिभिजन, एकैचोटि दुई ठाउँबाट हुन्छ, यसलाई भन्छ फिफ्थ क्लिभेज। त एज अ होल तिमीलाई के क्वेसन सोध्छ भने द के cleavage of frog is, cleavage of frog is के हुन्छ ल भन? फ्रग क्लिभेज कस्तो
Holoblastic.
Holoblastic and unequal.
हुन्छ? Holoblastic and unequal हुन्छ, यो सम्झिनु। The cleavage of frog is holoblastic and unequal हुन्छ। ल अब यहाँ हेर, यो मलाई यसलाई मेटुमा।
हुन्छ सर।
ल फर्स्ट क्लिभेज कस्तो हुन्छ? मेरिडायोनल भनेको ठिक एनिमल पोलबाट भयो भने त्यसलाई भन्छ मेरिडायोनल, यसलाई भर्टिकल पनि भन्ने, होलोब्लास्टिक इक्वल। अनि सेकेन्ड क्लिभेज पनि के हुन्छ? Meridional, holoblastic equal but perpendicular to first. Third cleavage कस्तो हुन्छ? Horizontal, holoblastic unequal. अनि फोर्थ क्लिभेज के हुन्छ? Two synchronous meridional holoblastic unequal. अर्को के हुन्छ? Fifth cleavage two simultaneous horizontal division holoblastic and के रे अनइक्वल। त एज अ होल नोटमा के लेख्यो? नोटमा के लेख्यो भन? Cleavage in frog is holoblastic and के रे अनइक्वल। यो सोधिरहन्छ। फ्रगको क्लिभेज कस्तो हुन्छ? होलोब्लास्टिक एन्ड अनइक्वल हुन्छ, बुझ्यो?
Yes, sir.
ल स्लाइड चेन्ज गर्दा हुन्छ अब।
हुन्छ सर।
अब मोरुला चाहिँ फ्रगमा हुँदैन है, डाइरेक्ट के हुन्छ? क्लिभेज पछि एकैचोटि ब्लास्टुला हुन्छ। तर यहाँ अब केही समयको लागि मात्र हुन सक्छ, त्यसैले प्रोबेबिलिटी हुन्छ। 32 cell stage structure is called morula, similar to mulberry fruit, त्यसैले यसलाई मोरुला भन्छ। तर फ्रगमा मोरुला हुँदैन, एकैचोटि के हुन्छ? ब्लास्टुला। अब यो फिगर देखाएको हो, यो के को फिगर हो? ब्लास्टुलाको फिगर हो। कुरा बुझ्यो? के को फिगर हो? ब्लास्टुला।
Blastula.
ब्लास्टुला कस्तो स्ट्रक्चर हो ल भन? हलो स्फेरिकल स्ट्रक्चर। कस्तो स्ट्रक्चर हो रे? हलो स्फेरिकल स्ट्रक्चर हो। अनि ब्लास्टुलामा यहाँनिर क्याभिटी छ, यो क्याभिटीलाई के भन्छ? ब्लास्टोसिल। अनि ब्लास्टोसिल भएकोले यस्तो ब्लास्टुलालाई भन्छ सिलो ब्लास्टुला। फ्रगको ब्लास्टुलालाई के भन्छ? सिलो ब्लास्टुला। किन भन्छ सिलो ब्लास्टुला? ब्लास्टोसिल क्याभिटी भएकोले के भन्छ? सिलो ब्लास्टुला। अनि यो ब्लास्टोसिल क्याभिटीमा अल्कलाइन र एल्बुमिनस फ्लुइड भरिएको हुन्छ। अल्कलाइन एन्ड के रे एल्बुमिनस फ्लुइड भरिएको हुन्छ। अल्कलाइन एन्ड एल्बुमिनस फ्लुइड भरिएको हुन्छ। तिमीलाई क्वेसन सोध्यो भने के सोध्न सक्छ भने ब्लास्टोसिल कुन स्टेजमा हुन्छ? त ब्लास्टोसिल ब्लास्टुलामा हुन्छ।
सर अनि ब्लास्टोसिल केमा डेभलप हुन्छ सर?
ब्लास्टोसिल डेभलप हुँदैन, यो पछि डिजेनरेट भएर जान्छ, डिसएपियर भएर।
ए हुन्छ सर।
ब्लास्टोसिल के हुन्छ रे? डिसएपियर हुन्छ। कुन स्टेजमा डिसएपियर हुन्छ? ग्यास्ट्रुला स्टेजमा डिसएपियर हुन्छ। ल अब यसलाई मेटेर गर। अब हेर है, यति यहाँ लेखेको होला, Blastocoel appear towards animal pole. Blastula, फ्रगको ब्लास्टुलालाई के भन्छ? Coeloblastula. Blastocoel contains albuminous fluid. Blastocoel is called segmentation cavity. Unilayer blastula है।
सर एकछिन ब्याक स्लाइड गराइदिनु।
कस्तो ब्लास्टुला? यसमा एउटा कुरा थप है, के थप भने presumptive areas are seen in blastula stage. यो सोध्न सक्छ है, Presumptive areas are seen in which stage? Blastula stage. यो प्रिजम्टिभ एरिया भनेको के भने यो ब्लास्टुलाको तिमी स्लाइड बनायो भने यसमा तीनवटा डिफरेन्ट एरिया देखा पर्छ। जस्तो मान यो एरिया देखा पर्यो, यसलाई के भने प्रिजम्टिभ एक्टोडर्म। पप छ, प्रिजम्टिभ एरिया देखा पर्छ, यसलाई भन्छ प्रिजम्टिभ एक्टोडर्म। अनि यो देखा पर्छ, अर्को एरिया देखा पर्छ, यसलाई भन्छ प्रिजम्टिभ मिजोडर्म। अनि अर्को यो एरिया देखा पर्छ, यसलाई भन्छ प्रिजम्टिभ इन्डोडर्म। के भन्छ यसलाई? प्रिजम्टिभ के अरे इन्डोडर्म भन्छ। अनि यसलाई के भन्छ? Presumptive areas. So presumptive areas are seen in blastula stage. बुझ्यो? लेखिहाल यो।
Yes sir. Sir हजुरले अघि नै त्यो लेखेको होला, ब्लास्टुलाको बारेमा लेखेको होला, ब्लास्टुलाको बारेमा लेख्नु भएको थियो नि।
ब्लास्टुलाको बारेमा
हजुर।
के लेख नि देखाइदियो,
स्लाइड के सर पछाडिको? स्लाइड के?
ल स्लाइड देखाइदिन्छु ल।
हजुर सर।
यो भनेको
Yes sir. हजुर sir, thank you.
Blastula पछि के हुन्छ?
Gastrula.
ग्यास्ट्रुला। ग्यास्ट्रुला के हो रे? Transformation of single wall blastula to double wall gastrula. Differentiation of cells हुन्छ भन्दाखेरि, डिफरेन्सिएसन अफ सेल्स भन्दाखेरि कुन सेलबाट कुन अर्गेनको फर्मेसन हुन्छ।
Formation of primary germ layer भनेको एक्टोडर्म, मिजोडर्म र इन्डोडर्म तीनवटा जर्म लेयरको फर्मेसन हुन्छ। Formation of blastopore, formation of archenteron, formation of yolk plug, obliteration of blastocoel. कसले सोधेको थियो नि ब्लास्टोसिल केमा डेभलप हुन्छ? अब्लिटरेसन अफ ब्लास्टोसिल भनेको ब्लास्टोसिल डिसएपियर हुन्छ है। कुन स्टेजमा ब्लास्टोसिल डिसएपियर हुन्छ?
ग्यास्ट्रुला।
ग्यास्ट्रुलामा ब्लास्टोसिल के गर्छ? डिसएपियर हुन्छ। यो पोइन्टहरू इम्पोर्टेन्ट छ है, नोट गरिराख, सम्झिराख। यो ब्लास्टोपोरबाट के भन्छ? ब्लास्टोपोरबाट आर्केन्टेरोन भन्छ,
फ्युचर एनस भन्छ पछि।
अनि ब्लास्टोपोर जब फ्युचर एनसमा डेभलप हुन्छ, फर्स्टमा एनस बन्छ, त्यस्तो एनिमललाई के भन्छ?
ड्युटेरोस्टोमियल।
ड्युटेरोस्टोम भन्छ। ड्युटेरोस्टोम भनेको के? फर्स्टमा एनस बन्छ र लास्टमा माउथ बन्छ, त्यस्तो एनिमललाई भन्छ ड्युटेरोस्टोम। लेखिहाल। फर्स्टमा एनस बन्छ केबाट? ब्लास्टोपोरबाट, र लास्टमा माउथ बन्छ, त्यस्तो एनिमललाई भन्छ ड्युटेरोस्टोम। भयो। अनि आर्केन्टेरोन केमा डेभलप गर्छ?
Alimentary canal.
Alimentary canal. अब यहाँबाट क्वेसन सोध्न सक्छ नि, आर्केन्टेरोन कुन स्टेजमा डेभलप गर्छ?
Gastrula.
आर्केन्टेरोन डेभलप इन्टु के रे कुन स्टेजमा डेभलप गर्छ? ग्यास्ट्रुला स्टेजमा आर्केन्टेरोन डेभलप गर्छ। आर्केन्टेरोनबाट के बन्छ?
Alimentary canal.
भयो।
Sir.
यो स्लाइडको स्क्रिनसट लिन्छु भने लेख्न चाहन्छु भने लेखिहाल। के देखिरहेछ यसमा? ग्यास्ट्रुलामा के देखिरहेछ? इपिबोली। के हो रे? इपिबोलीको मिनिङ के हुन्छ? इपी भनेको के? अपन, माथि। बोली भनेको के? स्प्रेडिङ। भन्दाखेरि तिमी के देखिरहेछौ? यो माथि के हो? माइक्रोमेयर। कुन कलरको? ब्लू कलरको यहाँ देखाएको छ माइक्रोमेयर। यो तल के हो? मेगामेयर। अनि यो माइक्रोमेयरले के गरिरहेको छ? मेगामेयरलाई चारैतिरबाट ढाकिरहेको छ। त मेगामेयरलाई माइक्रोमेयरले चारैतिरबाट कभर गर्छ, यसलाई भन्छ इपिबोली।
इपिबोली।
बुझ्यो?
बुझ्यो।
त्यसपछि इम्बोली भनेको के? इम भनेको इनसाइड, बोली भनेको स्प्रेडिङ। माइक्रोमेयर भित्र जानुलाई के भन्छ? इम्बोली, इम्बोली भन्छ। बुझ्यो? अनि इम्बोलीमा के हुन्छ? इम्बोलीमा तीनवटा स्टेज हुन्छ। एउटा हुन्छ इन्भेजिनेसन, भनेको माइक्रोमेयरहरू भित्र जानुलाई भन्छ इन्भेजिनेसन। अनि क्याभिटी भन्छ, त्यो क्याभिटीलाई के भन्छ? आर्केन्टेरोन क्याभिटी बन्न थाल्छ। अनि क्याभिटीको ओपनिङ, आर्केन्टेरोनको ओपनिङलाई के भन्छ? ब्लास्टोपोर भन्छ। त इम्बोलीमा के के हुन्छ? इन्भेजिनेसन, आर्केन्टेरोन फर्मेसन र ब्लास्टोपोर फर्मेसन हुन्छ। अब तिमी यहाँनिर देखिरहेछौ नि, यहाँबाट अब यो आर्केन्टेरोन बन्यो अनि यहाँनिर ओपनिङ बन्छ।
यहाँनिर के भन्छ? ओपनिङ। यो ओपनिङलाई भन्छ ब्लास्टोपोर भन्छ है। अनि यो क्याभिटीलाई भन्छ आर्केन्टेरोन। अनि बिस्तारै बिस्तारै आर्केन्टेरोन ठुलो हुँदै जान्छ र ब्लास्टोसिल सानो हुँदै जान्छ। लास्टमा ब्लास्टोसिल डिसएपियर गर्छ अनि यो ठुलो क्याभिटीलाई के भन्छ? आर्केन्टेरोन। के भन्छ? आर्केन्टेरोन भन्छ। या यसलाई तिमी अर्को फिगर पनि बनाउन सक्छौ, मैले बनाइदिन्छु। इम्बोलीमा इन्भेजिनेसन हुन्छ, आर्केन्टेरोन फर्मेसन हुन्छ, ब्लास्टोपोर फर्मेसन हुन्छ। इन्भोल्युसनहरू नपढ। जस्तो के यसरी बुझ, यो यहाँनिर यो के हो? मेगामेयर। माथि के हुन्छ? माइक्रोमेयर। अनि यो माइक्रोमेयरले के गर्छ? मेगामेयरलाई चारैतिरबाट कभर गर्छ। माइक्रोमेयरले मेगामेयरलाई चारैतिरबाट यसरी कभर गर्यो, एक ठाउँ कभर गर्दैन। यसलाई भन्छ ग्यास्ट्रुलर पिट। यसलाई भन्छ इपिबोली। के भन्छ यसलाई? इपिबोली। कुरा बुझ्यो? के भन्छ? इपिबोली भन्छ। बुझ्यो कि बुझेन यति?
बुझ्यो सर।
इपिबोली पछि के हुन्छ अब ल भन।
इम्बोली।
अनि इम्बोलीमा के के हुन्छ?
Invagination, archenteron formation, blastopore.
ठिक भन्यो। हेर है, अब के गर्छ? तल यो त मेगामेयर हो, माथि के माइक्रोमेयर। अनि यहाँनिर यो पनि माइक्रोमेयर। अब यहाँबाट यो माइक्रोमेयरहरू भित्र जान्छ। यसरी माइक्रोमेयरहरू के गर्यो? भित्र जान्छ। त माइक्रोमेयर यसरी भित्र जानुलाई के भन्छ? इन्भेजिनेसन भन्छ। के भन्छ? इन्भेजिनेसन। अनि यो क्याभिटीलाई के भन्छ? यसलाई भन्छ आर्केन्टेरोन। अनि आर्केन्टेरोनको यो ओपनिङलाई के भन्छ?
ब्लास्टोसिल।
ए, ब्लास्टोसिल भन्छ।
पोर भन्छ।
यो र यो हो ब्लास्टोसिल। बुझ्यो? यसलाई के भन्ने?
इम्बोली भयो।
इम्बोली भन्ने भयो।
भयो।
अनि ब्लास्टोपोर केमा डेभलप गर्छ?
इम्बोलीमा। इम्बोलीमा।
Future anus.
Blastopore develop into anus, future एनसमा develop गर्छ। आर्केन्टेरोन केमा डेभलप गर्छ?
गट भन्छ।
Alimentary canal.
Alimentary canal. के डिसएपियर हुन्छ?
ब्लास्टोसिल।
ब्लास्टोसिल।
अब यहाँबाट के भन्छ? योल्क प्लग भन्छ है। यसले पनि यताबाट प्रेस गर्छ यसरी, अनि यताबाट यसले स्प्रे गर्छ, अनि यो योल्क के गर्छ? बाहिर निस्कन्छ। त्यो बाहिर निस्किने प्रोसेसलाई के भन्छ? बाहिर निस्कियो, त्यसैले यो बाहिर निस्कियो अनि यसलाई के भन्छ? योल्क प्लग भन्छ। बुझ्यो? के प्लग भन्छ रे? Yolk plug. त कुन स्टेजमा योल्क प्लग भन्छ?
इम्बोलीमा।
ग्यास्ट्रुला।
ग्यास्ट्रुलाको इम्बोलीमा योल्क प्लग भन्छ।
यही बेलामा के भन्छ? डोर्सल लिप र भेन्ट्रल लिपको फर्मेसन हुन्छ। के को फर्मेसन हुन्छ?
Dorsal lip and ventral lip.
Dorsal lip र भेन्ट्रल लिपको फर्मेसन हुन्छ। अर्को ब्लास्टोसिल के गर्छ? डिसएपियर हुन्छ। बुझ्यो? यो सबै काम हुन्छ केमा?
गैस्ट्रुलामा।
त्यसपछि तिमी के देखिरहेछौ? यहाँनिर के बनेको छ? यो के प्लेट बन्यो? Neural Plate.
Neural plate.
अनि यही न्युरल प्लेटबाट न्युरल ट्युब बन्छ र न्युरल ट्युबबाट ब्रेन र स्पाइनल कोर्डको फर्मेसन हुन्छ। बुझ्यो?
सर, यो प्लग कुन हो अरे?
यहाँ छ नि योल्क प्लग कुन स्टेजमा बन्छ?
कसरी बन्छ?
सर, न्युरल प्लेट पनि यति बेला नै बन्छ हैन?
अब यहाँ हेर न, न्युरल प्लेट बन्यो नि यहाँ।
ए सर, एलिमेन्ट्री क्यानल यति बेला बन्छ कि पछि बन्छ सर?
अब बिस्तारै बिस्तारै बन्दै जान्छ नि, यो आर्केन्टेरो एलिमेन्ट्री क्यानलमा डेभलप हुँदै जान्छ। भयो?
हुन्छ सर।
यो प्लग कसरी बन्यो? योल्क प्लग कसरी बन्यो?
भित्रबाट माइक्रोमेयर र बाहिरबाट पनि माइक्रोमेयरले पुस गर्यो भने यो योल्क बाहिर निस्कन्छ नि, अनि यसलाई भन्छ योल्क प्लग। भयो?
Yes sir.
ल, अब यति भयो हैन। अब यसपछि यहाँ हामी के पढ्ने? लेट ग्यास्ट्रुलामा हेर, यो योल्क प्लग हो, यो आर्केन्टेरोन हो।
हो सर।
ल, यो हो लेट ग्यास्ट्रुला। अब यसमा ग्यास्ट्रुलामा यो योल्क प्लग बन्छ, आर्केन्टेरोन बन्छ, नोटोकोड बन्छ, यो सब बन्छ, न्युरल प्लेट बन्छ, थ्री जर्म लेयर बन्छ। हेर यहाँ थ्री जर्म लेयर, कतिवटा जर्म लेयर बन्यो?
3।
सबभन्दा बाहिरको लागि के भन्छ?
एक्टो।
एक्टोडर्म। यो बाहिरको लागि के भन्छ? एक्टोडर्म भन्छ हो।
Sir, neural plate early germ layer early ग्यास्ट्रुलामा बन्छ कि लेट ग्यास्ट्रुलामा?
लेट ग्यास्ट्रुलातिर बन्छ नि न्युरल प्लेट।
Neural plate.
र यहाँनिर यो के भन्यो? न्युरल प्लेट बन्यो नि।
Yes sir.
Neural plate के हो? लेट ग्यास्ट्रुला। यो के हो रे? लेट ग्यास्ट्रुला। अनि अब यो यसलाई के भन्छ? यसलाई
मिजोडर्म।
मिजोडर्म। यसलाई के भन्छ?
इन्डोडर्म।
Endoderm.
कतिवटा जर्म लेयर भयो?
तिनटा।
तिनटा।
के के?
Ectoderm, mesoderm, endoderm.
इन्डोडर्म। अनि एक्टोडर्ममा यहाँनिर के छ?
Neural plate.
अनि मिजोडर्ममा के छ?
नोटोकर्ड।
Notochord.
नोटोकोर्ड। बुझ्यो? अब यो न्युरल प्लेटबाट के भन्छ हेर यहाँ। अब तिमीले तीनवटा जर्म लेयर देखायो, के के? एक्टोडर्म, मिजोडर्म, इन्डोडर्म। अब एक्टोडर्मबाट कुन कुन अर्गेन र सिस्टमको फर्मेसन हुन्छ? जस्तो इपिडर्मिस। इपिडर्मिस के हो?
बाहिरको लेयर।
स्किनको बाहिरको लेयरलाई भन्छ इपिडर्मिस। अनि अब फ्रगमा के के हुँदैन? इपिडर्मल ग्ल्यान्ड हुन्छ, म्युकस ग्ल्यान्ड हुन्छ, हेयर हुँदैन। आँखाको के के? कन्जङ्टिभा, लेन्स, रेटिनाहरू बन्छ, इन्टर्नल इयर बन्छ, foregut, hindgut, central nervous system, middle ear, middle and posterior pituitary भन्छ, एड्रेनल मेडुला भन्छ, पाइनियल ग्ल्यान्ड भन्छ, इनामेल। इनामेल भनेको थाहा छ?
दाँत बन्ने खालको त्यो।
दाँतको सबभन्दा बाहिर सिल्भरी व्हाइट टल्किने हुन्छ नि,
प्रोटिन,
त्यसलाई भन्छ इनामेल। इनामेल के हो? Hardest substance of the body.
Cornea हुन्छ कि नै सर यसमा? कोर्निया हुन्छ कि नै?
के?
कोर्निया आँखाको।
रेटिना, कोर्निया सबै भन्छ यसबाट है।
हस् सर।
अनि मिजोडर्मबाट के भन्छ? All muscular tissue, All connective tissue, dermis of skin, bones and cartilage, coelom, circulatory system, kidney अनि डेन्टाइन। डेन्टाइन के हो?
Hardest tissue.
Hardest tissue होइन। डेन्टाइन दाँतको सिल्भरी व्हाइट भन्दा तल हुन्छ दाँतको भित्र, त्यसलाई भन्छ डेन्टाइन। त इनामेल हुन्छ एक्टोडर्मल, डेन्टाइन के हुन्छ? मिजोडर्मल हुन्छ। बुझ्यो? अनि यहाँ अर्को लेखेको छ स्केलेरा एन्ड कोरोइड भनेको थाहा छ?
डेन्टाइन आँखामा।
स्केलेरा एन्ड कोरोइड के को पार्ट हो?
आँखाको।
आँखाको पार्ट हो। यसको ओरिजिन के हुन्छ?
इक्टोडर्मल।
बट स्केलेरा एन्ड कोरोइडको ओरिजिन के हुन्छ?
मिजोडर्मल।
Mesodermal.
Mesodermal हुन्छ। स्केलेरा र कोरोइड मिजोडर्मल हुन्छ, बाँकी आईको सबै पार्ट के हुन्छ? एक्टोडर्मल हुन्छ। बुझ्यो? के हुन्छ?
यो दुईटा चाहिँ मिजोडर्मल हुन्छ, बाँकी इक्टोडर्मल हुन्छ।
भयो।
भयो।
ल अर्को अब इन्डोडर्मबाट के के बन्छ थाहा छ? Midgut, urinary bladder, young lungs, liver, pancreas, thyroid, parathyroid, thymus हैन, युस्टेचियन ट्युब, यो सबै केबाट बन्छ?
इन्डोडर्मबाट।
इन्डोडर्मबाट बन्छ। कुरा बुझ्यो?
हस् सर।
ल यसलाई भन्छ, यसलाई के भन्छ? अर्गेनोजेनेसिस। केलाई भन्छ अर्गेनोजेनेसिस?
अर्गान फर्मेसन हुने प्रोसेस।
अर्गेन फर्मेसन हुने प्रोसेसलाई भन्छ अर्गेनोजेनेसिस। न्युरुलेसन। अब हेर यहाँ है, यो के हो? न्युरल प्लेट हो नि। के प्लेट रे? Neural plate. अनि न्युरल प्लेट, यो न्युरल प्लेट हो। न्युरल प्लेटमा बन्छ न्युरल फोल्ड, अनि यो न्युरल फोल्डबाट के भन्छ? न्युरल ट्युब बन्छ यो। अनि यो न्युरल ट्युबबाट के भन्छ? ब्रेन र स्पाइनल कोर्डको फर्मेसन हुन्छ। भनेको न्युरल प्लेट भयो, न्युरल प्लेटबाट के बन्छ? न्युरल ट्युब बन्छ, र न्युरल ट्युबबाट के बन्छ? ब्रेन र स्पाइनल कोर्डको फर्मेसन हुन्छ। बुझ्यो? के भन्छ? ब्रेन र स्पाइनल कोर्डको फर्मेसन हुन्छ। बुझ्यो कि बुझेन? यो प्रोसेसलाई के भन्छ?
बुझेँ।
बुझ्यो सर। न्युरुलेसन।
न्युरुलेसन भन्छ। बुझ्यो? ल, take place after gastrulation, neural tube is formed. It includes formation of neural tube. Neural tube after development develop into brain and spinal cord. Notogenesis केलाई भन्छ? Formation of notochord from mesoderm. मिजोडर्मबाट notochord formation हुने प्रोसेसलाई के भन्छ? नोटोजेनेसिस। अनि यही नोटोकोड पछि केमा डेभलप हुन सक्छ? भर्टिब्रल कलममा डेभलप हुन्छ। Notochord develop into vertebral column. पछि ट्याडपोल के हो? ट्याडपोलमा नोटोकोड हुन्छ। ट्याडपोलमा के हुन्छ? नोटोकोड हुन्छ। बुझ्यो? भर्टिब्रल कलम हुँदैन। तर फ्रगमा के हुन्छ?
एब्सेन्ट हुन्छ।
भर्टिब्रल कलम हुन्छ। भन्दाखेरि भर्टिब्रल कलम केबाट बन्यो?
नोटोकर्डबाट।
नोटोकोडबाट।
नोटोकोडबाट भर्टिब्रल कलम डेभलप हुन्छ। बुझ्यो?
Yes sir.
Notochord is cartilaginous structure. Notochord कस्तो स्ट्रक्चर हो?
कार्टिलेज।
कार्टिलेजिनस स्ट्रक्चर हो। तर भर्टिब्रल कलम कस्तो स्ट्रक्चर हो?
Non cartilaginous.
Bony structure हो। Vertebral column is bony structure. Vertebral column is के रे? बोनी स्ट्रक्चर। बुझ्यो?
बुझेँ।
भर्टिब्रल कलम कस्तो स्ट्रक्चर हो?
Bony structure.
Bony structure हो। भयो? ल अब फर्मेसन अफ सिलोम। सिलोम के हो? What is coelom?
भित्रको।
सिलोम के हो? What is coelom? ल भन।
भन।
सर, बडी क्याभिटीमा के भन्छ भएको fluid.
Coelom is the cavity between body wall and alimentary canal. Coelom is the cavity between body wall and alimentary canal. Body wall र एलिमेन्टरी क्यानालको बीचमा क्याभिटी हुन्छ, त्यसलाई के भन्छ? सिलोम। अथवा सिलोमलाई के पनि भन्छ? सेकेन्ड बडी क्याभिटी पनि भन्छ। Coelom is also called second body cavity. बुझ्यो? सिलोमलाई के पनि भन्छ?
Second.
कुन body cavity?
Second.
Coelom is also called के अरे सेकेन्ड बडी क्याभिटी। अब सिलोम कसरी बन्छ हेर।
सर, यो न्युरुलेसनमा हुन्छ कि यो छुट्टै हो?
छुट्टै हो। सिलोम फर्मेसन न्युरुलेसन पछि हुन्छ
ए हुन्छ।
है। अनि यहाँनिर के देखिरहेछ? सिलोम के अरे मिजोडर्म त थाहा छ नि, मिजोडर्म स्प्लिट भएर mesoderm split and form coelom. के स्प्लिट हुन्छ? मिजोडर्म स्प्लिट हुन्छ र सिलोम भन्छ। अनि यस्तो किसिमको सिलोमलाई भन्छ साइजोसिलोम। कस्तो सिलोम? केलाई भने साइजोसिलोम?
मिजोडर्म भएर बनेको।
बुझेन? बुझ्यो कि बुझेन?
बुझेँ सर।
जस्तो योभन्दा पहिले तिमीले 3 जर्म लेयर पढेको थियो नि हैन?
सर।
यहाँ छ हैन? अनि सिलोम स्प्लिट भएर के बन्छ?
साइजोसिलोम।
सिलोम बन्छ। त्यसलाई के भन्छ? साइजोसिलोम भन्छ है। अब यहाँ तिमी यसको हेर्न सक्छौ। Coelom is formed by splitting of mesoderm. यस्तो सिलोमलाई के भन्छ? साइजोसिलोम भन्छ। बुझ्यो? यो क्वेसन सोध्न सक्छ। फ्रगको सिलोम कस्तो हुन्छ?
इन्टेरोसिलम सर।
ब्याक्टेरिया। कसले सिकाइदियो इन्टेरोसिलम?
साइजोसिलोम नै हुन्छ।
साइजोसिलोम हुन्छ, इन्टेरोसिलम हुँदैन। कसले भन्यो इन्टेरोसिलम हुन्छ?
सर, कोर्डाटामा इन्टेरोसिलम भनेर पढेको जस्तो लाग्छ। इकाइनोडर्माटा, कोर्डाटा, हेमिकोर्डाटामा।
इकाइनोडर्मेटा ठिक पढ्यो तिमीले। अर्को युरोकोडेटा, अर्को सिफालोकोडेटा, यसमा हुन्छ इन्टेरोसिलोम।
अर्थोमेनिलिडा
तर अर्थवर्म र भर्टिब्रेटामा के हुन्छ? साइजोसिलोम हुन्छ। बुझ्यो?
सर, बुझ्यो।
बुझ्यो बुझेन?
बुझ्यो सर।
ल, इकाइनोडर्मेटा, युरोकोडेटा, सिफालोकोडेटामा इन्टेरोसिलोम हुन्छ। अर्थवर्म र भर्टिब्रेटामा के हुन्छ?
साइजोसिलोम।
साइजोसिलोम हुन्छ। बुझ्यो? अर्थ्रोपोडामा, मलुस्कामा कस्तो सिलोम हुन्छ?
हेमोसिल सर, हेमोसिलोम।
हेमोसिलोम हुन्छ। बुझ्यो? ल, अब मेटामोर्फोसिस केलाई भन्छ? मेटामोर्फोसिस
लार्भा हुँदै एडल्ट बन्ने प्रोसेसलाई।
लार्भाबाट एडल्ट बन्ने प्रोसेसलाई के भन्छ? मेटामोर्फोसिस भन्छ। केबाट रे?
ट्याडपोलबाट।
लार्भाबाट एडल्ट बन्ने भनेको लार्भा के हो? ट्याडपोल। अनि ट्याडपोलबाट के भन्छ? फ्रग भन्छ। त्यो प्रोसेसलाई के भन्छ? मेटामोर्फोसिस। यसको लागि के चाहिन्छ?
Thyroid hormone, iodine.
Thyroxine, iodine.
Iodine र थाइरोक्सिन हर्मोन चाहिन्छ। थाइरोक्सिन हर्मोन, आयोडिन र थाइरोक्सिन हर्मोन भएन भने मेटामोर्फोसिस
हुँदैन।
हुँदैन।
हुँदैन। आयोडिन र थाइरोक्सिन हर्मोन भएन भने मेटामोर्फोसिस हुँदैन। बुझ्यो?
हजुर सर।
बुझ्यो सर।
आयोडिन र थाइरोक्सिन हर्मोन भएन भने मेटामोर्फोसिस
हुँदैन।
हुँदैन भयो। मेटामोर्फोसिस हुँदाखेरि के हुन्छ? What is the first sign of metamorphosis? सबभन्दा पहिले के देखा पर्छ यो फिगरमा हेर। हाइन्ड लिम्ब देखा पर्छ कि फोर लिम्ब देखा पर्छ? हाइन्ड लिम्ब देखा परेको छ नि,
हजुर सर।
हो सर।
त्यसपछि fore limb. End of tadpole of life history is marked by appearance of के?
फोर लिम्स लास्टमा।
लास्टमा। त्यसपछि प्रोग्रेसिभ मेटामोर्फोसिसमा के हुन्छ? टङ र टिथको फर्मेसन हुन्छ। ट्याडपोलमा टङ र टिथ हुँदैन। ट्याडपोलको किडनी के हो? Pronephric kidney. तर फ्रगको किडनी के हो?
मिजोनेफ्रिक।
Mesonephric kidney. ट्याडपोलको हार्टमा कतिवटा चेम्बर हुन्छ?
दुईटा।
तर फ्रगको हार्टमा
तिनटा हुन्छ।
भन्दाखेरि two chamber heart change into three chamber heart. अर्को गिल्स, ट्याडपोलमा के हुन्छ? गिल्स। फ्रगमा के हुन्छ?
लङ्स हुन्छ।
लङ्स।
लङ्स हुन्छ। र बुझ्यो?
सिम्पल टु कम्प्लेक्स हुँदै जानेलाई प्रोग्रेसिभ भन्छ।
ट्याडपोल के हो?
सिम्पल टु कम्प्लेक्स हुँदै जानेलाई प्रोग्रेसिभ मेटामर्फोसिस भन्ने भयो।
प्रोग्रेसिभ। अर्को के के हुन्छ? जस्तो ट्याडपोल के हो? ट्याडपोल हर्बिभोरस हो। के हो रे? हर्बिभोरस। तर फ्रग के हो?
कार्निभोरस।
भनेको फिडिङ ह्याबिट पनि चेन्ज भयो नि, हर्बिभोरस टु के रे? कार्निभोरस।
कार्निभोरस।
ट्याडपोल के हो? अमोनोटेलिक। अमोनोटेलिक भनेको के?
अमोनिया निकाल्ने।
एमोनिया एक्सक्रिट गर्ने।
चिफ एक्सक्रिटिभ प्रोडक्ट अमोनिया। तर फ्रग के हो? युरियोटेलिक। युरियोटेलिक भनेको के?
युरिया निकाल्ने।
युरिया एक्सक्रिट गर्ने, chief excretory product urea.
अनि ट्याडपोल के हो? एक्वेटिक हो। ट्याडपोल के हो? एक्वेटिक। तर फ्रग के हो?
एम्फिबियन हो।
बोथ।
एम्फिबियन हो। यो सबै चेन्जेस हुन्छ के बेलामा?
मेटामर्फोसिसको बेला।
मेटामोर्फोसिसमा हुन्छ। अब हर्मोनल कन्ट्रोल अफ के अरे मेटामोर्फोसिस, यो सबभन्दा पहिले कसले पत्ता लगाएको? गुडरन्याचले।
गुडरन्याच।
थाइरोक्सिन हर्मोन हास्टेन मेटामोर्फोसिस हो। थायोयुरिया के हो?
एन्टिथाइरोक्सिन।
एन्टिथाइरोक्सिन हो।
भने थायोयुरियाले के गर्छ? मेटामोर्फोसिसको रेटलाई स्लो गर्छ अथवा चेक गर्छ। बुझ्यो? कसको रेटलाई?
मेटामोर्फोसिसको।
ल एकछिन है त। पढ्लिन। तल राख्यो किन? ल है, थायोयुरियाले के गर्छ? के गर्छ थायोयुरियाले?
मेटामर्फोसिस।
मेटामर्फोसिसको रेटलाई घटाउँछ।
यो एकपल्ट बीपीकेएच मा सोधेको क्वेसन।
मेटामोर्फोसिसलाई चेक गर्छ भनेको एन्टी थाइरोक्सिनको काम गर्छ। एक्जोलोटल लार्भा त पढिसक्यो होइन, यसले के देखाउँछ? नियोटेनी। नियोटेनी त बुझ्यो होइन, नियोटेनीको ठिक उल्टा के हुन्छ? पेडोजिनेसिस। पेडोजिनेसिस भनेको sexual reproduction in larval stage is called के अरे? पेडोजिनेसिस। ल अब क्वेसन आयो, ल यो क्वेसनको आन्सर भन।
इपिबोली।
Epiboly.
इपिबोली। इपिबोली कि इम्बोली हुन्छ?
इम्बोली।
इम्बोली हुन्छ।
Yolk. 2D sir.
यो
Brain ectodermal sir.
Brain के हो?
Ectodermal.
Ectodermal.
Holoblastic and unequal.
Holoblastic unequal.
के?
Holoblastic unequal.
Unequal हैन।
Capacitation sir. Archenteron.
Archenteron. Gastrula.
Gastrula.
Late gastrula.
Ectoderm.
के हुन्छ?
Ectoderm sir. Ectoderm.
Ectoderm.
Ectoderm हुन्छ, ठिक।
Gastrula.
Blastopore is present in के रे? ग्यास्ट्रुला स्टेज।
Gastrula. Gastrula हुन्छ यसको नि।
Blast.
Gastrula sir.
अहिले भर्खर पढा जू प्ल्याङ्क्टन।
Zooplankton. Zooplankton. हजुर। एक्वाटिक।
सी होला।
एक्वेटिक फ्लोरा हुन्छ कि जू प्लाङ्क्टन हुन्छ?
हुन्छ।
हर्बिभोरस।
एक्वेटिक फ्लोरा हुन्छ सर, जू प्लाङ्कटन त तल बस्छ।
ए अँ
जू प्लाङ्क्टन त एनिमल भइहाल्यो नि।
हो sir. Aquatic flora.
अर्को यो हिजो पढाएको थियो, हिजो के हो?
Option
In water sir.
Water during Fertilization.
In water.
Water during fertilization.
Water during fertilization हुन्छ।
In frog jelly around the egg.
In frog jelly around egg is deposited in छ नि, इन ओभिडक्टमा हुन्छ।
Sir यो बुझेन अलि।
बुझेन तिमी पढाउँदाखेरि बुझेको छैन। यो के हो? ओस्टियम, अनि यो ओभिडक्ट हो, अनि ओभिडक्टबाट के पास हुन्छ? यहाँबाट ओभा पास हुँदाखेरि यो ओभाको वरिपरि के डिपोजिट हुन्छ? जेली डिपोजिट हुन्छ नि।
ए सर, सर बुझ्यो सर।
हो सर।
यो पढाएको थियो त हैन?
ए सर पढाउनु भएको
त्यही जेली नै टर्सियरी मेम्ब्रेन डिपोजिट हुने हो सर।
हो। ल यो यसको आन्सर भन।
option C.
Gastrula opening of blastocoel option C.
D. Opening of archenteron. D.
D हुन्छ।
सर। अनि ब्लास्टोसिलको ओपनिङ हुँदैन?
ब्लास्टोसिलको ओपनिङ पढेका छौ?
छैन, त्यो भित्रको क्याभिटीलाई
आर्केन्टेरोनको ओपनिङ पढेका छौ कि ब्लास्टोसिलको ओपनिङ पढेका
R.
आर्केन्टेरन।
छौ?
Yes sir.
ब्लास्टोसिलको ओपनिङ पढेको होइन नि त, आर्केन्टेरोनको ओपनिङ पो पढेको त होइन? हो।
हो सर हो।
अर्को
Iodine.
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 Option B हुन्छ।
B.
Lining of coelom.
Coelom.
N.
Blastopore.
Blastopore फर्स्टमा Anus sir.
Anus.
Thyroxine.
Thyroxine.
Thyroxine हुन्छ।
यो चाहिँ mesoderm only sir.
Mesoderm only.
Mesoderm only हो।
Mesoderm. Notochord.
Notochord.
Notochord हुन्छ।
Mesoderm.
Mesoderm. Ectoderm.
Nervous ectoderm. Meso.
Mesoderm. Cleavage. Leech.
Mouth. Mouth. Leech sir. Leech. Leech. Leech sir. Prostomial.
हो sir.
हो। Good morning.
Gastrulation
Kathmandu.
All.
All हो epiboly invagination.
के कहलिए? हाँ।
सरको घर जनकपुर छ कि क्या हो?
कै ठाउँ? पशुपतिमै 3 बजे? जी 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 हत। ए हेते हेते सर हत। ल ल नमस्कार। सकियो है?
हुन्छ सर।
डेभलपमेन्ट पनि सकियो,
सर फ्रग अनि डेभलपमेन्टल बायोलोजी सबै सक्यो है?
सबै सकियो।
एक दिन क्वाड गरौँ न सर,
सर यसको छुट्टै क्वाड हुन्छ कि नै?
गराउनु
क्वाड
क्वाड गराउनु हुन्छ।
सर?
कहिले गर्ने क्वाड?
भोलि नै गर्नु,
भोलि नै गराउने।
पढेको छ भर्खर।
होइन सर, भोलि नै त नगराए नि हुन्छ, एक दुई दिन पछाडि। अहिले हेरेको नि हुँदैन कसैले।
ल हेरेर अनि भन मलाई, खबर गर अनि म क्वाड गराइदिन्छु।
अब पछि पछाडि गर्ने।
होइन सर, भोलि नै गराइदिनु न, फेरि आज फेरि भइहाल्यो नि।
भोलि भोलि
सर फ्रेस फ्रेस हुँदाखेरि आनन्दै हुन्छ।
भोलि सकाइदिउँ अनि सर।
भोलि कसैले गरेको हुँदैन।
भोलि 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 अलि टाइम नमिल्ला कि भनेको,
पर्सि गराइदिउँ न।
पर्सि गराइदिनु भयो।
पर्सि
पर्सि गराइदिन्छु।
क्लास नै सबैले लगेको हुँदैन सर, रेकर्डेड हेर्छ, ढिलो हुन्छ, अनि एक दुई दिन पछाडि ठिक्क हुन्छ।
ल ल ल हुन्छ।
होइन कि अब ढिलो हेरेर रेकर्डै
अब त इक्जाम
आइतबार गर ल, आइतबार।
हेरिहाल्छ नि।
आइसक्यो।
या सर, आइतबार गर्दा गराउनु।
ल हुन्छ सर, आइतबार ठिक्क हुन्छ।
ल हुन्छ हुन्छ ल।
बिहानको टाइम हुन्छ।
हस् सर,
ए बिहानै कतिखेर गर्छु? जतिखेर गर्छु गराइदिन्छु।
नै गरौँ बिहान,
बिहान नै गर्ने सर।
बिहानै गर्ने, बेलुका ठेगान हुँदैन।
त्यही त बिहान राम्रो हुन्छ, टाइम पनि धेरै हुन्छ।
ल
8 आउँछन् बिहान।
ल भयो त है आजलाई यति त। Bye bye.
Bye bye sir.
Bye bye.